أعوذ بالله من الشيطان الرجيم. بسم الله الرحمن الرحيم. وقفينا على آثارهم بعيسى ابن مريم وقفينا على آثارهم بعيسى ابن مريم مصدقا لما بين يديه من التوراة، وآتيناه الإنجيل فيه هدى ورحمة، فيه هدى ونور ومصدقا لما بين يديه من التوراة وهدى وموعظة للمتقين. र हामीले यिनीहरू अर्थात् यहुदीहरू पछि ईसा बिन मरियम अलैहिस्सलामलाई पठायौँ, जसले कि आफूभन्दा अगाडिको किताब तौरातलाई प्रमाणित गर्दथे, र हामीले उनलाई इन्जिल प्रदान गर्यौँ जसमा कि मार्गदर्शन र प्रकाश थियो, र त्यसले पहिलाको किताब तौरातलाई प्रमाणित गर्दथ्यो र परहेजगारहरूका लागि त्यो मार्गदर्शन एवं उपदेश थियो। وليحكم أهل الإنجيل بما أنزل الله فيه، ومن لم يحكم بما أنزل الله ومن لم يحكم بما أنزل الله فأولئك هم الفاسقون. र अहले इन्जिललाई अर्थात् ईसाईहरूलाई पनि आवश्यक छ कि जो आदेश अल्लाहले इन्जिलमा जारी गरेको छ त्यसै बमोजिम निर्णयहरू गरून्, र जसले अल्लाहबाट उतारिएको आदेश अनुसार फैसला गर्दैनन् तिनीहरू नै अवज्ञाकारी हुन्। وأنزلنا إليك الكتاب بالحق مصدقا لما بين يديه من الكتاب ومهيمنا عليه فاحكم بينهم بما أنزل الله فاحكم بينهم بما أنزل الله ولا تتبع أهواءهم عما جاءك ولا تتبع أهواءهم عما جاءك من الحق، لكل جعلنا منكم شرعة ومنهاجا، ولو شاء الله لجعلكم أمة واحدة ولكن ليبلوكم فيما آتاكم، فاستبقوا الخيرات، إلى الله مرجعكم جميعا فينبئكم بما كنتم فيه تختلفون. وأنزلنا إليك الكتاب بالحق مصدقا لما بين يديه من الكتاب ومهيمنا عليه فاحكم بينهم بما أنزل الله فاحكم بينهم بما أنزل الله ولا تتبع أهواءهم عما جاءك من الحق لكل جعلنا منكم شرعة ومنهاجا ولو شاء الله لجعلكم أمة واحدة ولكن ليبلوكم فيما آتاكم فاستبقوا الخيرات إلى الله مرجعكم جميعا فينبئكم بما كنتم فيه تختلفون. र हे पैगम्बर मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम, हामीले तपाईलाई सत्यका साथ यो किताब अर्थात् कुरान प्रदान गरेका छौँ, जुन आफूभन्दा अगाडिका ग्रन्थहरूलाई प्रमाणित गर्दछ र ती सबैको रक्षक हो। तसर्थ यसमा जुन आदेश अल्लाहले दिएको छ सोही अनुसार नै तिनलाई आदेश गर्नुहोस् र यस सत्यलाई त्यागेर उनीहरूको इच्छाको पूर्ति नगर्नु। हामीले तिमीहरू मध्येबाट प्रत्येक समुदायका एउटा विधान र एउटा तरिका पद्धति निर्धारित गरेका छौँ र यदि अल्लाहले चाहेको भए तिमी सबैलाई एउटै समुदायमा राखिदिन्थ्यो, तर जुन आदेशहरू उसले तिमीलाई दिएको छ त्यसमा उसले तिम्रो परीक्षा गर्न चाहन्छ। तसर्थ तिमी असल कर्म गर्न छिटो गर। तिमी सबैलाई उसै छेउ फर्किजानु पर्नेछ। तसर्थ जुन कुरामा तिमीहरू विवाद गर्ने गर्दछौ उसले तिमीलाई बताइदिनेछ। وأن احكم بينهم بما أنزل الله ولا تتبع أهواءهم واحذرهم أن يفتنوك عن بعض ما أنزل الله إليك فإن تولوا فاعلم أنما يريد الله أن يصيبهم ببعض ذنوبهم وإن كثيرا من الناس لفاسقون. तपाईले यिनीहरूको व्यवहारमा जुन आदेश अल्लाहले गरेको छ सोही अनुसार फैसला गर्नुहोस् र तिनीहरूको चाहनाको पछाडि नजाऊ र तिनीहरूबाट सावधान रहनु कि कतै यिनीहरूले जुन आदेश अल्लाहले दिएको छ त्यसमध्ये केहीबाट तपाईलाई विचलित नगराइहालुन्। यदि तिनीहरूले मान्दैनन् भने जानिराख कि अल्लाह चाहन्छ कि तिनीहरूका केही गुनाह पापको कारणले उनीहरूलाई दण्डित गरोस् र धेरै जसो मानिसहरू अटेरी गर्दछन्। أفحكم الجاهلية يبغون ومن أحسن من الله حكما لقوم يوقنون। के यिनीहरू फेरि अज्ञानताको युगका निर्णयहरू चाहन्छन्? इमान ल्याएकाहरूका निम्ति अल्लाह बाहेक अरू कसको आदेश राम्रो हुन सक्दछ? या أيها الذين آمنوا لا تتخذوا اليهود والنصارى أولياء بعضهم أولياء بعض ومن يتولهم منكم فإنه منهم إن الله لا يهدي القوم الظالمين. हे इमान ल्याएका मानिसहरू हो, यहुदी नसरानीहरूलाई तिमी मित्र नबनाऊ। यिनीहरू त आपसमै एक अर्काको मित्र हुन्। तिमीहरूमध्ये जसले तिनीहरूलाई मित्र बनाउँछ ऊ निसन्देह तिनीहरू मध्येकै हुनेछ। निसन्देह अल्लाह अत्याचारीहरूलाई असल बाटो देखाउँदैन। فترى الذين في قلوبهم مرض يسارعون فيهم يقولون نخشى أن تصيبنا دائرة فعسى الله أن يأتي بالفتح أو أمر من عنده فيصبحوا على ما أسروا في أنفسهم نادمين. तपाईले हेर्नुहुनेछ कि जुन मानिसहरूको हृदयमा कपट अर्थात् रोग छ, तिनीहरूले उनीहरूको माझमा दौडी दौडी जान्छन् र भन्दछन् कि हामीलाई खतरा छ, यस्तो नहोस् कि हामीमाथि कुनै आपत्ति आइदियोस्। धेरै सम्भव छ कि अल्लाहले छिटै विजय प्रदान गरोस् वा आफूबाट कुनै निर्णय दियोस्। अनि त्यसपछि यिनीहरूले आफ्ना हृदयमा लुकाएर राखेका कुराहरूमा लज्जित हुन थाल्नेछन्। ويقول الذين آمنوا أهؤلاء الذين أقسموا بالله جهد أيمانهم إنهم لمعكم حبطت آمالهم فأصبحوا خاسرين. त्यति बेला इमानवालाहरूले भन्नेछन् कि के यी तिनै हुन् जसले कि अल्लाहको शपथ लिँदै भन्ने गर्दथे कि हामी तिम्रो साथमा छौँ। तिनीहरूका कर्महरू खेर जानेछन् र तिनीहरू घाटामा पर्नेछन्। या अय्युहल्लज़ीना आमनू मन यर्तद्द मिनकुम अन दीनिही فسوف يأتي الله بقوم يحبهم ويحبونه أذلة على المؤمنين أعزة على الكافرين يجاهدون في سبيل الله ولا يخافون لومة لائم ذلك فضل الله يؤتيه من يشاء والله واسع عليم. हे इमान ल्याएका मानिसहरू हो, यदि तिमीहरूमध्ये कोही आफ्नो धर्मबाट विमुख भइहाल्छ भने अल्लाहले यस्ता मानिसहरूको सृष्टि गर्नेछन् जसलाई उसले माया गर्दछ र तिनीहरूले पनि अल्लाहलाई माया गर्नेछन्। तिनीहरू मोमिनहरूसँग नरमीको व्यवहार गर्नेछन् र काफिरहरूसित कठोरताको। अल्लाहको मार्गमा जिहाद धर्म युद्ध गर्नेछन् र कुनै तिरस्कृत मानिसको तिरस्कारको वास्ता पनि गर्ने छैनन्। यो अल्लाहको वरदान हो, उसले जसलाई चाहन्छन् प्रदान गर्दछ। अल्लाह सर्वव्यापक र सर्वज्ञाता हो। إنما وليكم الله ورسوله والذين آمنوا الذين يقيمون الصلاة ويؤتون الزكاة وهم راكعون. إنما وليكم الله ورسوله والذين آمنوا الذين يقيمون الصلاة ويؤتون الزكاة وهم راكعون. मुस्लिमहरू हौ, मुस्लिमहरू तिम्रा मित्र त अल्लाह स्वयं र उसका पैगम्बर र मोमिनहरू नै हुन्। मुस्लिमहरू हो, तिम्रा मित्र त अल्लाह स्वयं र उसका पैगम्बर र मोमिनहरू नै हुन् जसले नमाज पढ्दछन् र जकात अर्थात् दान दिन्छन् र अल्लाहको अगाडि नमस्तक हुन्छन्। ومن يتول الله ورسوله والذين آمنوا فإن حزب الله والذين آمنوا فإن حزب الله هم الغالبون۔ ومن يتول الله ورسوله والذين آمنوا فإن حزب الله هم الغالبون۔ जुन मानिसहरूले अल्लाह र उसको पैगम्बर र मोमिनहरूलाई मित्र बनाउँछ, उसले विश्वास गरोस् कि अल्लाहकै समूहले विजय हुनेछ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, त यो थियो चाहिँ सुरा अल-माइदाको आयत नम्बर 46 देखि 56 सम्मको नेपाली व्याख्या जो म तपाईहरुको सामनेमा राख्न प्रयास गर्दै थिएँ। त तपाईहरु आफै पनि सुन्नु, आफै पनि फाइदा उठाउनु र अरू साथीहरू समक्ष पनि यो कुरालाई पुर्याउने गरी यसलाई सेयर गर्नु र अरू साथीहरूलाई पनि यो पेजलाई लाइक गर्ने र यो कुराहरू सुन्ने चाहिँ निम्तो दिनु, किनकि हुन सक्छ तपाईको प्रयासले कसैले मार्ग पाउन सक्छ। जो बिचल्लीमा पर्नु भएको छ, अल्लाहदेखि टाढिनु भएको छ, अल्लाहलाई बिर्सिनु भएको छ, हुन सक्छ तपाईको एक प्रयासले त्यसले सोझो मार्ग पाउन सक्छ र सोझो मार्ग पाएपछि शुभ कार्य गर्नेछन् र तपाईको लागि र अन्य मुस्लिम समुदायहरूको लागि र सम्पूर्ण मानवताको लागि त्यो मान्छे चाहिँ लाभदायक बन्न सक्छ। त्यसले गर्दा आफै पनि सुन्नु, अरू साथीहरू समक्ष पुर्याउने प्रयास गर्नु। अल्लाह महानले हाम्रो शुभ कार्यहरूलाई स्वीकार गर्नु। आमीन। वसल्लल्लाहु तआला अला नबी मुहम्मद व बारिक वसल्लम तस्लीमन कसीरा।